प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
कार्यक्रम सरकारका दैनिकी तपाई अरनिको टेलिभिजन हेर्दै हुनुहुन्छ। विशेषतः कार्यक्रम सरकारका दैनिकीले वर्तमान केपी ओली सरकारको दैनिकी मात्र निहाल्दैन, यो सरकारका मन्त्रीहरूको गतिविधिमा समेत सूक्ष्म ढंगले निगरानी गर्छ। समाजमा शान्ति सुरक्षा मजबुत रहेको दवाई दिएर नथाकेका वर्तमान गृहमन्त्री रामबहादुर थापाको भनाइलाई कमजोर साबित गर्दै समाजमा एकपछि अर्को बलात्कारका घटना सतहमा आउनु पक्कै पनि हानित सुरक्षा चुस्त दुरुस्त भएर होला नहोला, त्यो त मन्त्री थापाज्यूलाई नै थाहा होला। तर यतिखेर भने प्रहरीको कार्यशैलीप्रति आम जनताको घोर निराशा चुलिएको सामाजिक सञ्जाल केलाउँदा नै बुझिन्छ। खयर दुई तिहाईको सरकार यति शक्तिशाली छ कि कहिले ऊ आफ्नो उपस्थिति देखाउन पत्रकार समाज छ त कहिले प्राध्यापक त कहिले वकिल। त्यसो त सरकार छ भन्ने भान आम जनतालाई गराउन पनि सरकार मूल मुद्दामा केन्द्रित हुनुको साटो छिनामसिना विषयमा नै अल्झेको देखिन्छ। 24 घण्टामा कञ्चनपुरमा बलात्कारमा परेकी निर्मलाको लास भेटाउने प्रहरी 54 दिन हुन लाग्दा समेत बलात्कारी पत्ता लगाउन नसक्नुले पनि समाजमा शान्ति सुरक्षा कस्तो छ भन्ने बुझ्न कठिन छैन। आउनुहोस् सरकारको यिनै विविध प्रसङ्ग निहाल्ने र कोट्याउने कार्यक्रम सरकारका दैनिकीमा साथमा छु म सुप्रिया कटुवाल।
नेपालको संविधान जारी भएको तेस्रो वर्ष पूरा भई चौथो वर्षमा प्रवेश गरेको अवसरमा बुधबार संविधान दिवस देशैभरि मनाइयो। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा गरिएको कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले शान्ति, सुशासन, विकास र समृद्धिका लागि संविधान कार्यान्वयन गर्नु आफ्नो कर्तव्य भएको बताउनु भएको छ। उहाँले संविधानले शान्ति, स्थिरता, विकास र समृद्धिको ढोका खोलेको भन्दै संविधानलाई कार्यान्वयन गर्नुको विकल्प नभएको बताउनु भएको हो। उहाँले संविधानले नेपाललाई बलियो, समृद्ध र मर्यादित राष्ट्रको रूपमा रूपान्तरित गरेको भन्दै राष्ट्रियता, रक्षा र छिमेकीसँगको सम्बन्ध बलियो बनाउने काम समेत वर्तमान संविधानले नै गरेको बताउनुभयो। नेपालको संविधान नेपाली कानुनहरूको स्रोत दस्तावेज मात्र नभई नेपालीहरूको चाहना समेटेको साझा दस्तावेज भएको समेत उहाँको भनाइ थियो। प्रधानमन्त्री ओलीले तराई, हिमाल र पहाडको साझा भावना समेटेको साझा ग्रन्थको रूपमा संविधान आएको बताउनुभयो। संविधानले सबै नागरिकलाई बिना भेदभाव मौलिक हक र स्वतन्त्रता सुनिश्चित गरेको उहाँको भनाइ थियो।
संविधान दिवसको यस अवसरमा भारी जनमतद्वारा निर्वाचित नेपाली जनताको यस सरकारको प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्धता व्यक्त गर्छु। शान्ति, सुशासन, विकास र समृद्धिका लागि अक्षर तथा भावना अनुरूप यस संविधानको कार्यान्वयनलाई मैले आफ्नो कर्तव्य ठानेको छु। म स्पष्ट पार्न चाहन्छु, वर्षौंदेखिको विकास र समृद्धिको जनचाहना पूरा गर्ने बाहेक कुनै पनि बहानाबाजी नेपाली जनतालाई अब सह्य छैन भन्ने तथ्य जननिर्वाचित यस सरकारले राम्ररी बुझेको छ। समृद्धि र सुख यो कसैको नाम होइन र भन्नका लागि मात्रै भनिएको पनि होइन। यो तपाईँ हामी सबैले वर्षौंदेखि अपेक्षा गरेको परिणाम हो।
प्रधानमन्त्री ओलीले संविधानलाई आवश्यकता अनुसार संशोधन गर्न सकिने पनि बताउनुभयो। सबै असन्तुष्टिका स्वरलाई संविधान मार्फत संस्थागत गर्न सकिने तर अधिकार माग्ने बहानामा मुलुकलाई क्रीडास्थल बन्न नदिने उहाँले प्रश्न पार्नुभयो। प्रधानमन्त्री ओलीले राजनीतिक क्रान्ति पूरा भइसकेको भन्दै समृद्धि र विकासको साझा एजेन्डामा एकताबद्ध हुनु सबै राजनीतिक दललाई समेत आग्रह गर्नुभयो।
सङ्घीय प्रणाली हाम्रो लागि नयाँ प्रयोग हो। व्यवहारको कसीमा घोटिने क्रममा नै यसले पूर्णता पाउँछ। सङ्घीयता ठिक कि बेठिक भन्ने प्रश्न अब हाम्रो सन्दर्भमा सान्दर्भिक रहेन। बहस र तर्क वितर्क निर्णयमा पुग्नु अघि मात्र स्वाभाविक हुन्छ, तर जब राष्ट्रले निर्णय लिन्छ, नेतृत्वकर्ताले त्यसलाई दृढतापूर्वक लागू गर्छ। राजकीय मामलामा प्रतिबद्धता हुन्छ, त्यहाँ यसो वा उसो, किन्तु परन्तु, अन्यल र अलमललाई स्थान हुँदैन। सङ्घीयता होस् वा संविधान, कतै छेउकुना नमिलेको भए, कहीँ कतै केही राटो बाँकी रहेको भए समयक्रममा मिल्छ र मिलाइन्छ। व्यवहारको कसीमा अमिलता देखिएका विषयहरूको परिवर्तन, परिमार्जन र संशोधन हुन्छ। मैले भन्दै आएको छु, लोकतन्त्रका लागि हुने हाम्रो आन्दोलन सफलतामा टुङ्गिएको छ। यस्तो आन्दोलन जसले असान्दर्भिक पक्षलाई फ्याँक्ने र नयाँ इनोभेटिभ पक्ष लागू गर्ने काम गर्छ, त्यहाँ नागरिक अधिकारको पक्ष प्रमुख हुन्छ। तर अब अधिकार प्राप्तिको नाममा मुलुकलाई गिनीपिग बनाउने र अवाञ्छित उद्देश्य बोकेका तत्त्वहरूको क्रीडास्थल बनाउने कार्य स्वीकार्य हुँदैन।
कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधान न्यायाधीश सोमप्रकाश मिश्र, सभामुख कृष्णबहादुर महरा लगायत संवैधानिक निकायका प्रमुख, मन्त्रीहरू र सांसदहरूको सहभागिता थियो। कार्यक्रममा नेपाली सेनाले संविधान दिवस झण्डा अङ्कित हेलिकप्टरबाट पुष्पवृष्टि गराएको थियो। त्यसैगरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले आफ्नो कला कौशल प्रदर्शन गरेका थिए। काठमाडौँ, ललितपुर र भक्तपुर महानगरपालिकाले पनि आफ्नो संस्कृति झल्किने सांस्कृतिक झाँकी प्रदर्शन गरेका थिए।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले 6 वर्षपछि पश्चिम सेती जलविद्युत आयोजना निर्माणको ठेक्का पाएको थ्री गर्जेसको इजाजत रद्द गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बसेको एक बैठकले इजाजत रद्दको निर्णय गरेको हो। तर बैठकपछि जारी विज्ञप्तिमा रद्द भन्ने शब्द भने नराखिएको हो। बोर्डका एक सदस्यका अनुसार थ्री गर्जेसको ठेक्का रद्दको निर्णय भए पनि सदस्यका अनुसार थ्री गर्जेसको ठेक्का रद्दको निर्णय भए पनि इजाजत रद्द भन्ने शब्द नराखिएको हो। बोर्डको विज्ञप्तिमा भनिएको छ, चाइना थ्री गर्जेस इन्टरनेसनल कर्पोरेसनले पश्चिम सेती जलविद्युत परियोजना अघि बढाउन अनिच्छा देखाएकोले परियोजना विकासका लागि उपयुक्त ढाँचा सिफारिस गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री, अर्थमन्त्री र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत रहने गरी उच्च स्तरीय समिति गठन गरेको हो। 2068मा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले सो आयोजना निर्माणको लागि थ्री गर्जेससँग समझदारी गरिएको थियो। एक महिना अघि कर्पोरेसनबाट आएको टोलीले पश्चिम सेती अघि नबढाउने जानकारी गराएको थियो। लगानी बोर्डसँग भएको छलफलमा परियोजनाको क्षमता घटाउने र 12 वर्षसम्म डलरमा विद्युत खरिद सम्झौता PPA गर्न नेपाल तयार भए पनि कम्पनीले परियोजना फिजिबल नदेखिएको जवाफ दिएको थियो। नेपाली पक्षले आयोजनाको क्षमता 550देखि 620 मेगावाट बीचमा राख्न तयार देखिएका थिए, तर कम्पनीले यसमा समेत चित्त बुझाएन। बोर्डले बुधबार गरेको पत्रकार सम्मेलनमा प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीलाई पश्चिम सेतीबाट केही पाठ सिकेको बताएका थिए। यो परियोजनाबाट हामीले केही लेसन लर्न गरेका छौँ, उनले भने। चिनिया ब्याक हुन खोजेको भन्ने बुझाइ गलत नहोला। कम्पनीले प्रसारण लाइन र अन्य व्यवहारिक समस्या देखाएको थियो, तर नेपाली पक्षले ती सबै समस्या समाधान गर्ने प्रतिबद्धता जनाए पनि कम्पनी आश्वस्त भएन, उनले भने। रिसेटलमेन्ट अनप्रेडिक्टेबल र च्यालेन्जिङ छ, कम्पनीले छलफलको क्रममा भनेको थियो। आयोजनामा 1 खर्ब 50 अर्ब रुपियाँ लगानी हुने अनुमान थियो। 750 मेगावाट क्षमताको पश्चिम सेती आयोजना 20 वर्ष अगाडि नै निर्माणको लागि अस्ट्रेलियन कम्पनीलाई जिम्मा दिइएको थियो। अस्ट्रेलियन कम्पनी स्मेकले लगानी जुटाउन नसकेपछि 2068 साउनमा सरकारले यसको इजाजत रद्द गरेको थियो। स्मेकलाई लगानी जुटाउने मौका दिनका लागि सरकारले उसको इजाजत पत्र 10 पटकसम्म नवीकरण गरेको थियो।
कार्यक्रम दैनिकी सरकारका।
हस्त सरकार र ऊ मातहतका विभिन्न गतिविधि निहाल्ने कार्यक्रम सरकारका दैनिकी आजलाई यति नै। भोलि फेरि अन्य विविध प्रसङ्गका साथ उपस्थित हुनेछौँ। आजका लागि सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस्। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।